Once again, we are going to Romans chapter 8, verse 23.
हामी फेरि सबैजना रोमी 8:26मा जानेछौँ। 7 8:26। त्यो लिने काम एकछिनपछि गरौँ है।
Likewise, the Spirit also helps in our weaknesses, for we don't know what we should pray for as we ought. But the Spirit Himself makes intercession for us with groanings which cannot be uttered.
अनि यही प्रकारले आत्माले पनि हाम्रो कमजोरीहरूमा सहायता गर्नुहुन्छ, किनकि हामीले के प्रार्थना कसरी गर्नुपर्ने हो सो हामी जान्दैनौँ। आत्मा आफैले बयान गर्न नसक्ने व्यथा पोख्दै हाम्रा निम्ति अन्तर्विन्ती गर्नुहुँदछ।
Yes, this morning we have studied about the Spirit.
बिहान हामीहरूले आत्माको बारेमा सिक्यौँ।
Many people do not understand what is the difference between spirit and heart.
अनि धेरै मानिसहरूले चाहिँ यो मन र आत्माको बिचमा चाहिँ फरक के छ भनेर बुझ्दैनन्।
Usually, many people think that spirit is the same with the heart.
अनि धेरै मान्छेहरूले चाहिँ के सोच्छन् भन्दा मन र आत्मा चाहिँ एउटै कुरा हो भनेर सोच्दछन्।
But this spirit and the heart is totally different.
तर यो आत्मा र मन चाहिँ पूर्ण रूपमा फरक छ।
Yes, as we have studied, the spirit in Hebrew word ruach, breath or wind.
हामीहरूले सिक्यौँ यो आत्मा चाहिँ के हो, हिब्रूमा रुआख हो। त्यसको अर्थ चाहिँ के हो, या त बतास हुन्छ या त सास हुन्छ, हावा अथवा सास, बतास अथवा सास।
Ruach. Yeah, Yeah, breath actually.
Ruach. त्यसको अर्थ चाहिँ सास हो।
Yes, and the heart is actually in Hebrew word lev or levav is the heart.
अनि लेभ, यसको अर्थ चाहिँ के हुन्छ, मन।
Yes, and yeah. Once again, this breath of life, God's breath of life, breathed into the Adam's nostrils, and then his heart began to beat.
यो एकचोटि यसलाई चाहिँ यसरी बुझौँ है हामीहरूले, मन र मुटु, मन मुटु भनेर बुझौँ होइन। त्यसैले परमेश्वरको सास चाहिँ, परमेश्वरको जीवित सास चाहिँ जब आदमको नाकमा छिर्यो तब आदमको के छ, मन मुटु चाहिँ के गर्नु सुरु गर्यो, धड्किन सुरु भयो भनेर बुझौँ। लेभ,
Lev, lev.
लेभ, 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 भ, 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 भ।
Lev.
लेभ, लेभ रे, लेभ।
It means the heart.
लेभ। तर प्रोनाउन्सिएसन चाहिँ लेभ, लेभ।
And then without the breath of life, the heart can never be beaten.
अनि अनि यो जीवनको सास बिना चाहिँ मन मुटु चाहिँ कहिले पनि के गर्दैन, धड्किन सक्दैन।
Yes, many people misunderstand this. Yeah, heart, the breath, ruach is the same with heart. No,
धेरै मान्छेहरूले चाहिँ के सोच्छन् भन्दाखेरि यो मान्छेले रुवाक भन्ने चाहिँ सास जुन छ त्यो चाहिँ हाम्रो मुटु र मनमुटुसँग एउटै हो भनेर सोच्छन्, तर त्यो चाहिँ पूर्ण रूपमा के छ, फरक छ।
totally different. Yes, we are going to Psalms chapter 51.
हामीहरू चाहिँ भजन सङ्ग्रह 51मा जानेछौँ।
Let's go to Psalms chapter 51.
भजन सङ्ग्रह 51मा जानेछ हामीहरू। 51को 1।
51 verse 1 says, yeah, King David, yeah, repented of his sins, and yeah, Psalms chapter 51 is very important. Yeah, Psalms, and maybe someday we can study about this psalm, very important psalm.
भजन सङ्ग्रह 51 चाहिँ एकदम महत्त्वपूर्ण छ, किन भन्दाखेरि यो चाहिँ दाउद राजाले गरेको के हो? पश्चातापको प्रार्थना हो। 51को 1 चाहिँ दाउद राजाले गरेको पश्चातापको प्रार्थना हो। यसमा
Yes, he prayed to God, yeah, for forgiveness, actually.
उनले चाहिँ क्षमाको लागि प्रार्थना गरे। के भनेर लेखेको छन्? हे परमेश्वर, तपाईँको करुणा अनुसार म माथि दया गर्नुहोस्, तपाईँको असङ्ख्य कोमल कृपा अनुसार मेरो अपराधहरू मेटाइदिनुहोस्।
After that, David prayed to God in verse 10.
अनि यो प्रार्थनापछि उसले फेरि 10 के अरे 10 अध्यायमा पनि, 10 पदमा पनि, अध्याय 10 पदमा पनि पढे, प्रार्थना गरे।
Create a pure, clean heart.
अनि के भने, हे परमेश्वर, म भित्र शुद्ध हृदय सृजनुहोस् र म भित्र
And then renew
पढे भन्दैन।
a steadfast spirit.
अनि त्यसपछि ममा स्थिर आत्मा के गरिदिनुहोस्, स्थिर आत्मा नयाँ, मेरो मभित्र स्थिर आत्मा नयाँ तुलाइदिनुहोस्।
Not only asking the forgiveness of sin, but also it's very important. Yeah, King David prayed to God to create a clean heart and renew a steadfast spirit.
यो चाहिँ उसले चाहिँ क्षमाको लागि मात्र प्रार्थना गरेनन्, तर उसले शुद्ध हृदय सृजना भन्यो। अनि त्यसपछि दोस्रो चाहिँ के भयो? शुद्ध मन सृजना भन्यो। त्यसपछि मेरो लागि तपाईँको पढ्ने स्थिर नयाँ आत्मा पनि दिनुहोस् भनेर प्रार्थना गरे।
And finally, he prayed to God, Psalms chapter 51, verse 11.
अनि 51को 11मा उसले अन्तिम प्रार्थना फेरि के गरेर गरे?
He prayed to God to give him Holy Spirit.
मलाई तपाईँको उपस्थितिबाट मलाई ननिकाल्नुहोस्, तर र तपाईँको पवित्र आत्मा मबाट नलैजानुहोस्, मलाई चाहिँ पवित्र आत्मा दिनुहोस् भनेर प्रार्थना गरे।
Yes, very important structure of the repentance.
यो चाहिँ के हो? स्ट्रक्चरलाई के भन्छ अरे? यो चाहिँ पश्चातापको एकदमै महत्त्वपूर्ण बनावट चाहिँ यस्तो रहेछ।
Yes, in Psalms chapter 51, verse 10, we can see the word create, Hebrew word bara.
यहाँ हामीले के छ?
Renew in Hebrew word chadash.
हामीहरूले यहाँ चाहिँ सृजनुहोस् भनेर देख्छौँ। नयाँ आत्मा सृजनुहोस्, सृजनुहोस्लाई चाहिँ उसमा बारा भन्छ, बारा सृजनुलाई। त्यसपछि मेरो के अरे मभित्र स्थिर नयाँ आत्मा तुलाउनुहोस् अथवा नयाँ आत्मा के अरे अब रिनुलाई नयाँकरण गर्नुहोस् भनेर भनेको छ। यसलाई चाहिँ हिब्रूमा कटास भन्छ।
Yeah, you should remember very important structure.
यो चाहिँ बनावट चाहिँ एकदम महत्त्वपूर्ण बनावट छ।
Once again, first is the what?
पहिला उसले के गरे सबभन्दा पहिला?
Forgiveness.
पहिला उसले चाहिँ क्षमाको लागि, उसको तालिका हेर्नु भने सबभन्दा पहिला प्रार्थना के गर्छ? क्षमाको लागि प्रार्थना गर्यो उसले।
Second is?
दोस्रो चाहिँ
Yes, create a new heart and renew the steadfast spirit.
मलाई नयाँ मेरो ममा शुद्ध हृदय, नयाँ शुद्ध हृदय बनाइदिनुहोस् अनि मेरो स्थिर नयाँ पवित्र आत्मालाई चाहिँ मेरो मन नयाँकरण गरिदिनुहोस्। स्थिर आत्मा चाहिँ नयाँकरण गरिदिनुहोस्।
And finally, he prayed for the Holy Spirit.
अनि त्यसपछि अन्तिममा चाहिँ पवित्र आत्माको लागि प्रार्थना गरे।
Yes, I will put this subject at an examination. Yeah, please remember. Very important structure.
यो चाहिँ उहाँले के छ, यसलाई चाहिँ एक्जाममा दिनुहुनेछ।
Once again, okay.
म फेरि भन्नेछु।
We can repeat it again. First is what?
पहिला के हो?
Forgiveness of sins. Second,
पहिला चाहिँ क्षमा माग्नु। दोस्रो
creation. Create the new, the pure spirit, clean heart, and renew, chadash, a steadfast spirit.
ममा के हो? सिद्ध आत्मा। पहिला नयाँ हृदय सृजनुहोस्, दोस्रो चाहिँ सिद्ध आत्मा नयाँकरण गर्नुहोस्। अनि
And third is, yeah, Holy Spirit.
तेस्रो चाहिँ पवित्र आत्मा। यसलाई चाहिँ अब ठ्याक्कै भनिदिन्छु है, यदि आयो भने प्रार्थना, पश्चाताप प्रार्थनाको संरचना भनिन्छ, बुझ्नुभयो नि होइन? संरचना
A very important topic.
एकदमै महत्त्वपूर्ण विषय छ।
This is the procedure of repentance.
यो चाहिँ प्रार्थना गर्ने के हो? तालिका हो अथवा तालिका हो। के भयो, के भन्नुभएको सर? पश्चातापको संरचना। यसलाई चाहिँ हामी पश्चातापको संरचना भनेर भन्छौँ।
Yes, once again, we are going to Ezekiel chapter 36, verse 24 to 28, 27. Yeah.
हामी फेरि एकचोटि इजिकेल 36को 24 र 24देखि 27सम्म जानेछौँ।
Yes, we can find the same structure.
यो संरचनालाई चाहिँ हामीले फेरि यो प्रक्रियालाई चाहिँ फेरि हामीले भेट्न सक्छौँ। 36को 24देखि 27, यो प्रक्रिया अथवा संरचनालाई चाहिँ फेरि हामीहरूले मा चाहिँ यही संरचना अथवा यही प्रक्रियालाई चाहिँ हामीले फेरि फेला पार्न सक्छौँ।
Yes, Ezekiel chapter 36, verse 24 and 25, we can find, yes, God's promise, He will bring us and then He will sprinkle the water upon us. That means we will be cleansed by the water, yeah, of God.
पहिला एजिकेल 36को 24 र 25मा तपाईँले हेर्नुभयो भने के भनेको छ? परमेश्वरले चाहिँ हामीहरूलाई के गर्नुहुनेछ? फिर्ता ल्याउनुहुनेछ। अनि त्यसपछि हामीलाई चाहिँ हामीमाथि शुद्ध पानी छर्किनुहुनेछ र हामी चाहिँ त्यसबाट शुद्धिकरण हुनेछौँ भनेर लेखिएको छ।
And then
क्षमा प्राप्त गर्नेछौँ हामीहरूले।
Ezekiel chapter 36, verse 26,
26ले चाहिँ
God promised them new heart and new spirit.
उनीहरूलाई के बाचा छ? नयाँ आत्मा र नयाँ मन, नयाँ हृदय चाहिँ उनीहरूलाई दिन्छु भनेको छ।
And finally, Ezekiel chapter 36, verse 27,
last चाहिँ 31को 37मा यसमा यसरी लेखेको छ,
God promised them to give the Holy Spirit.
परमेश्वरले चाहिँ उनीहरूलाई पवित्र आत्मा दिनुहुनेछ भनेर बाचा गर्नुभएको छ, प्रतिज्ञा गर्नुभएको छ।
Yeah, you should memorize this very important structure. Okay, can you memorize?
के याद गर्न सक्नुहुन्छ यसलाई? तपाईँहरूले कण्ठ गर्न सक्नुहुन्छ? संरचना र प्रक्रिया दुईटामा जे पनि भन्न सकिन्छ, संरचना अथवा प्रक्रिया, पालो अथवा यसरी चाहिँ बनेको छ भनेर संरचना।
You will build, construct the house of the repentance. Very important structure.
यसले चाहिँ के गर्छ? के अरे, पश्चातापको घर बनाउने संरचना चाहिँ यो हो।
Once again, yeah, I'll repeat again.
म फेरि भन्दैछु।
First is what?
पहिलो के हो प्रक्रिया चाहिँ?
Forgiveness of sin.
क्षमा प्राप्त भनेर भनौँ है, क्षमा प्राप्त
And second,
गर्नु। दोस्रो चाहिँ
new heart. Yes, new spirit.
नयाँ हृदय, नयाँ आत्मा प्राप्त गर्नु।
And finally,
अनि तेस्रो चाहिँ
yeah, Holy Spirit.
पवित्र आत्मा।
Pavitra Atma. Yeah, repeat again.
हामी फेरि एकचोटि दोहोऱ्याउनेछौँ।
First is what?
पहिलो के हो?
Forgiveness of sin.
क्षमा प्राप्त अथवा क्षमा माग्नु।
Second,
दोस्रो नयाँ हृदय, नयाँ आत्मा।
finally,
तेस्रो लास्ट चाहिँ पवित्र आत्मा।
Pavitra Atma. Hindi language. Pavitra? Hindi, Hindi. Same? Oh. Actually, Pavitra, not Pavitra Atma, but Pavitra Sas.
हामीले चाहिँ त्यसलाई पवित्र आत्मा भन्नुहुन्न, के भन्ने अरे भन्नुपर्ने चाहिँ पवित्र सास।
Atma is the ghost,
आत्मा चाहिँ प्रेत हो।
Right?
हो, आत्मा भनेको प्रेत हो।
No?
होइन?
Sas.
के हो त्यसो भने? सास।
Yes, please remember.
कृपया याद गरिदिनुहोस् है ध्यानमा।
If you remember this structure, you cannot be deceived by Satan.
तपाईँले यो संरचनालाई याद गर्नुभयो भने तपाईँहरूलाई चाहिँ शैतानले के गर्ने छैन, छल गर्न सक्ने छैन।
Yes, modern evangelists folk, yeah, emphasize only this part.
अहिले कलियुगको यो इभान्जलिस्टहरूले चाहिँ यो पार्टमा मात्र, यो भागमा मात्र, क्षमा प्राप्त गर्नु, क्षमा प्राप्त गर्नुमा मात्र के गर्दछन्, जोड दिँदछन्।
Yes, God loves, they say God loves you, God wants to forgive you your sins. And then whenever you commit a sin and come to Jesus and He will forgive you, He will forgive you.
अब जनचेतना गर्ने मान्छेहरूले अथवा यो के भन्छ वचन प्रचार गर्ने मान्छेहरूले के भन्छ, परमेश्वरले तिमीलाई प्रेम गर्नुहुन्छ, त्यसैले उहाँले तिमीलाई क्षमा गर्न चाहनुहुन्छ, त्यसैले तिमी फर्केर आयो भने उहाँले तिमीलाई क्षमा गर्नुहुन्छ, यहाँसम्म मात्र भन्दछन्।
But Jesus say,
तर येशूले भन्नुहुन्छ,
John chapter 8 verse 11.
यूहन्ना 8:11मा।
What did he say?
येशूले के भन्नुभयो?
To the adulterous woman,
उहाँले व्यभिचारी स्त्रीलाई के भन्नुभयो यूहन्ना 8:11मा?
Jesus says,
येशूले भन्नुभयो,
"Neither do I condemn you.
मैले
I will forgive you. And then go and sin no more."
के भन्नुभएको छ यूहन्ना 8:11मा? म पनि तिमीलाई दोषी ठहराउँदिनँ, त्यसैले जाऊ र अब उपरान्त के नगर, पाप नगर।
Okay, I will forgive you and you are free from sin, and then you can make a sin and then come again. Yeah, I will forgive you once again.
मैले तिमीलाई क्षमा गरिदिएको छु, जाऊ गएर पाप गर अनि फेरि आऊ क्षमा माग्न, म फेरि तिमीलाई क्षमा दिन्छु भन्नुभएको छ प्रभुले।
No?
होइन?
Yeah, we are free from sin.
हामी त के छौँ, पापबाट स्वतन्त्र छौँ नि, होइन?
Actually, we are free from the law of God.
हामी त के परमेश्वरको व्यवस्थाबाट पनि स्वतन्त्र भइसकेका छौँ।
Yeah, we are free.
हामी त स्वतन्त्र छौँ।
Hallelujah. Hallelujah.
Hallelujah, hallelujah.
And so, you can freely commit a sin. Right?
त्यसैले तपाईँहरूले चाहिँ अब स्वतन्त्र रूपमा के गर्न पाउनुहुन्छ, मिल्छ, पाप गर्न मिल्छ।
You are free. You are free from the law of God.
तपाईँहरू परमेश्वरको व्यवस्थाबाट स्वतन्त्रित भइसक्नु भइसक्यो।
No?
होइन?
Yes, Satan has taught us.
तर शैतानले हामीलाई त्यसरी सिकाएको छ।
But Jesus says,
तर येशूले भन्नुहुन्छ,
"I forgive you your sins and go sin again."
मैले तिमीलाई तिम्रो पापबाट क्षमा गरेको छु, अब गएर तिमी फेरि पाप गर।
Sin. Sin again or sin no more.
अब या त पाप नगर, अब उपरान्त पाप नगर कि अब उपरान्त पाप गर। Sin no more.
Sin no more, right? How can we sin no more?
हामीले कसरी चाहिँ उपरान्त पाप नगर्ने?
We are accustomed with sin.
हामीहरू चाहिँ के हो, बनेकै पापले बनेका छौँ।
And then how can we sin no more?
अब त्यो पापै बनेको मान्छेले कसरी पापै नगर्ने भन्नु त?
Yeah, you are accustomed with free talking.
तपाईँहरू चाहिँ सबैजना चाहिँ केले के तपाईँहरूको भित्र चाहिँ केले बनेको छ? बोल्ने आत्माले बनेको छ तपाईँहरू।
Our mouth automatically opened.
त्यसैले हामीले चाहे नि नचाहे पनि हाम्रो मुख चाहिँ के भन्छ, आफसे आफ खोलिन्छ।
Yes, we have taken pledge many times, but after taking place, yeah, we automatically, our mouth open.
हामीहरूले हामी चाहिँ यहाँ आउँछौँ जहिले पनि अनि लगातार के गर्छौँ, प्रतिज्ञा गरे गरे गर्छौँ, हामी मुख खोल्दैनौँ, हामी मुख शान्त बस्छौँ, शान्त बस्छौँ भनेर। अनि ठ्याक्कै यहाँबाट उ गर्ने बित्तिकै हाम्रो मुख चाहिँ के छ, आफसे आफ खोल्छ, आ गर्दै।
I cannot but smile only.
Sorry.
I cannot but smile.
उहाँले चाहिँ केवल के गर्न सक्नुहुन्छ अहिले? मुस्कुराउनु बाहेक केही गर्न सक्नुहुन्न उहाँ पनि।
But Jesus is now weeping for you and I.
तर येशू चाहिँ हाम्रो लागि अहिले रोइरहनु भएको छ।
Yeah, we are automatic sinner.
हामीहरू चाहिँ के हो? आफसे आफ हुबहु पापीहरू हौँ।
Actually, we don't have to take a pledge because soon we will break the pledge.
हामीहरूले हामी त्यसैले अब यो फेरि बाचा गर्ने छैनौँ, किनभने हामीहरूले हाम्रो बाचालाई चाहिँ चाँडै तोड्नेवाला छौँ। त्यसैले बाचा गर्ने छैनौँ अब हामीहरू।
Yes, once again, please remember this meeting is not a seminar but a training.
तर तपाईँहरूले चाहिँ याद चाहिँ गरिदिनुहोस्, अहिले हामीले गरिरहेको यो मिटिङ चाहिँ सेमिनार भनेर गरेको होइन। हामीहरू चाहिँ के गर्दैछौँ, यो चाहिँ तालिम हो भनेर गर्दैछौँ।
Yes, train yourself.
त्यसैले आफूले आफूलाई तालिम प्राप्त, आफूले आफूलाई तालिम गर्नुहोस्।
And someday you will be accustomed with silence with your Savior.
अनि कुनै दिन तपाईँहरूले चाहिँ वस्त्र पहिर्याउनु हुनेछ।
You can hear.
पर आफ्नो पितासँग शान्तमा बसेर बोल्न सक्ने, त्यो शान्तमा बस्न सक्ने वस्त्र पहिरनुहुन्छ। अनि त्यसपछि
You can hear the voice of your Savior.
अनि तपाईँले चाहिँ आफ्नो के अरे मुक्तिदाताको स्वर सुन्न सक्नुहुनेछ।
Yes, what a great, great blessing.
अनि त्यो आशिष चाहिँ एकदमै ठुलो महान आशिष हो।
Okay, let's go on.
हामीहरू अगाडि बढ्नेछौँ।
Yes, this is the structure of the Bible.
यो चाहिँ के हो? बाइबलको के हो? बनावट अथवा अघि मैले के भने संरचना हो यो।
We call it the covenant structure.
यसलाई चाहिँ हामीहरूले करारको संरचना भन्छौँ।
Yes, okay. And then we can find the words spirit and the heart.
तपाईँहरूले चाहिँ नि अब म मन मुटु भन्दिनँ, हृदय भन्छु है। हृदय र आत्मा भन्ने चाहिँ शब्द फेला पार्न सक्नुहुन्छ तपाईँले।
Okay, once again, we can remember Psalms chapter 51, 10 and 11.
हामीहरूले भजन सङ्ग्रह 51को 10 र 11 फेरि यहाँ हेर्नेछौँ।
Psalms chapter 51, 10 and 11.
भजन सङ्ग्रह 51को 10देखि 11।
Okay. David prayed to God, create
अनि के भन्छ, दाउदले चाहिँ परमेश्वरलाई के भनेर प्रार्थना गरे? सृजनोस् भनेर प्रार्थना गरे।
clean heart.
के सृजनोस्? सफा हृदय, नयाँ हृदय।
Yes, in create in Hebrew word bara.
अनि यो सृजनुलाई चाहिँ हिब्रूमा बारा भनिन्छ।
And heart is in Hebrew word lev.
अनि के भन्छ, मनलाई चाहिँ, हृदयलाई चाहिँ लेब भन्छ।
And renew, he prayed to God to renew his spirit.
अनि उहाँले चाहिँ फेरि के भने नयाँकरण गर्नुहोस् मेरो आत्मालाई।
Renew
नयाँकरण गर्नु चाहिँ
the steadfast spirit.
त्यो स्थिर आत्मा नयाँ गर्नु।
Renew in Hebrew word chadash.
नयाँकरण गर्नुलाई चाहिँ खदास भन्छ भने
Spirit ruach.
आत्मालाई चाहिँ रुवाक।
And then finally on this, yeah, clean spirit, he prayed to God, send his Holy Spirit.
अनि यो अनि अन्तिममा के भन्यो, पवित्र आत्मा चाहिँ खनाउनुहोस्, पठाइदिनुहोस् भनेर प्रार्थना गरे।
Yes, we call it Ruach, Hebrew word Ruach HaKodesh.
रुवाक हा कोदेश भनिन्छ हामीलाई।
Kodesh. Yes, this is the structure of Psalms chapter 51, 10 and 11.
यो 10 र 11को भजन सङ्ग्रह 10 र 11को संरचना चाहिँ यो छ। यो यसलाई कसरी भित्र हाल्ने होला मैले सबैलाई?
Yeah, you should remember very important structure.
सृजना गर्नुहोस् भन्छ, यसलाई 12 छ। त्यसपछि फेरि पहिलोमा त्यो भएपछि दोस्रोमा के गर्नु भन्छ? नयाँ हृदय। यसलाई हामी के भन्छौँ? लेभ, लेभ, त्यस लेभ भन्छौँ। त्यसपछि नयाँकरण, यसलाई हामी भन्छौँ कडास। त्यसपछि आत्मा, आत्मा रुवाक, अन्तिममा छ पवित्र आत्मा, यसलाई हामी के भन्छौँ भन्दाखेरि रुवाक,
Ruach HaKodesh.
हा कडेस,
HaKodesh.
कोडेस, रुवाक हा कोडेस।
HaKodesh. Is it difficult to understand it?
Very small.
Very small, yeah. Huh? Renew, Hadash.
밑에다가 다시 한번 써드릴게요, 제가.
Hadash, Hadash. Not ka, ha, Hadash.
카, 하,
Hadash.
하, 하, 하.
Hadash. Not ha, Hadash.
이거 뭡니까? 아니면
C H, C H. Hadash.
카, 아,
Not ka, no, no, no. Hadash. Yeah, it is, yeah. Maybe it is difficult for you to understand it, yeah, but you should know about this. Very important structure.
का होइन रहेछ, कदास होइन रहेछ, खा, खादास, खदास, खोदेस, she, खदा, she, she.
Hadashi, shi, Hadashi.
खोदेस,
Kodesh, Ha Kodesh.
खोदोस भएछ, खोदेस। नयाँकरण, किन मैले spirit,
Holy Spirit.
रुआक, Holy Spirit,
Ruach HaKodesh.
रुआक
HaKodesh.
हा
Kodesh.
खोदेस। हो यो कहाँ कहाँ कुन चाहिँ? रुआक हा खोदेस, हा खोदेस, हा खोदेसी,
Kodeshi. Shi, shi.
हो खोदेश, हा खोदेश। माथि लेखिदिन्छु ल, यो माथि हेर्नु ल, हा खोदेश, अगाडि रुआक। नयाँकरणको खदास,
Kadesh.
그 रिन्यू, खदास, हदास,
Renew. Hadash. Yeah. Hadash.
यसलाई हदास भनौँ, हदास, हदास भयो, हदास।
Nasu, shi.
KADESH। कहाँ कहाँ कहाँ? माथि माथि, ऊ माथि हेर्नु, उयो यहाँ, उयो छ यहाँ, सबभन्दा माथि लेख्दैछु। ठाउँ छैन कि यत्रो ठाउँमा यति लेख्नु पऱ्यो चाहिँ, यस्तो यत्रो छ हाम्रो झन्। रुवाक हा खोदेस।
Okay. You just write the Hebrew words. Yeah, you may not, you don't have to remember these words. But what is the structure of the Bible? You should know about that.
तर अब हामीहरूले यो हिब्रू भाषाको यो के भन्छ यो शब्दहरूलाई कण्ठ गर्नुपर्छ भन्ने अवस्था त छैन, तर हामीहरूले चाहिँ सबभन्दा महत्त्वपूर्ण गरेर चाहिँ केलाई हेर्नुपर्छ भन्दाखेरि संरचना चाहिँ कसरी गरिएको छ।
प्रक्रिया चाहिँ के हो भनेर चाहिँ बाइबलले देखाउने प्रक्रिया, बाइबलको संरचना कस्तो छ र त्यो बाइबलले दिने प्रक्रिया चाहिँ कस्तो छ भनेर बुझ्नु पर्यो।
Yes, actually, I have studied about this more than 10 years.
उहाँले यसको बारेमा 10 वर्षभन्दा बढी अध्ययन गरिसक्नुभयो।
I prayed more. I asked God, please teach me, show me your words. Yeah.
अनि म चाहिँ परमेश्वरलाई प्रार्थना गर्छु, तपाईँको वचन मलाई देखाउनुहोस् भनेर लगातार प्रार्थना गर्छु।
Yes, one day, yeah, actually I surveyed concordances, yeah, and theological dictionaries, yeah, many books, but I could not find what is the difference between heart and the spirit.
अनि उहाँले चाहिँ एकचोटि त्यो तलासी गर्नुभयो धेरै यो के भन्छ त्यसलाई शब्दकोशहरूमा, त्यसपछि बाइबलमा, बाइबलको लेखेको अरू धेरै किताबहरूमा चाहिँ उहाँले चाहिँ खोज तलासी गर्नुभयो, तर उहाँले चाहिँ हृदय र आत्माको बिचमा फरक चाहिँ के छ भनेर उहाँले फेला पार्न सक्नु भएन।
But one day, God showed me.
तर एक दिन परमेश्वरले उहाँ मलाई देखाउनु भयो।
Yes, surely He is my teacher.
उहाँ चाहिँ मेरो के हुनुहुँदो रहेछ? शिक्षक हुनुहुँदो रहेछ।
If you continue to pray,
तपाईँले लगातार प्रार्थना गर्नुभयो भने
yes, someday God will surely answer your prayer.
कुनै दिन परमेश्वरले तपाईँको प्रार्थनालाई अनिवार्य सुन्नुहुनेछ।
Yes, actually I asked the Jewish scholar, our famous doctor at Andrews University, but he didn't answer to me. Yeah, I don't know. He says maybe the same meaning.
मैले चाहिँ यहुदी मान्छे जो चाहिँ विद्वान थिए, यहुदी भाषा विद्वानलाई पनि मैले सोधेँ, के भन्छ, प्रश्नहरू सोधेँ हामी एन्ड्रुस युनिभर्सिटीमा हुँदाखेरि, विश्वविद्यालयमा हुँदाखेरि, तर त्यहाँ पनि उसले पनि मलाई उत्तर दिएन।
Actually, who did write the scripture?
उसले उत्तर दिन सकेन। कसले चाहिँ यो धर्मशास्त्र लेखेको?
Scholars?
के विद्वानहरूले लेखेको हो?
No. Holy Spirit.
पवित्र आत्माले लेख्नु भएको हो।
And then if you ask the Holy Spirit to know the true meaning of the biblical words, and finally He will teach you.
र तपाईँले यदि यदि तपाईँले पवित्र आत्मालाई बाइबलको सत्यता चाहिँ के हो भनेर तपाईँहरूले सोध्नुहुन्छ भने उहाँले चाहिँ तपाईँहरूलाई यसको उत्तर दिनुहुनेछ।
Once again, we can repeat Psalms chapter 51, verse 10 and 11.
म फेरि भन्छु, हामी फेरि यो भजन सङ्ग्रह 51को 10 र 11लाई फेरि हेर्नेछौँ।
Okay, Psalms chapter 51, verse 10 and 11. Yes, first we can find the word create. Hebrew word bara. And then
हामीले चाहिँ पहिला सृष्टि गर्नु, सृजनु भन्ने भेट्छौँ।
clean heart.
सृजनुलाई चाहिँ बारा भन्छ भने
This is Hebrew word lev.
शुद्ध हृदय, लेभ, लेभ, लेभ,
And renew,
लेभ, अनि नयाँकरण, कटास,
hadash, and steadfast spirit.
अनि आत्मा, नयाँ आत्मा, आत्मालाई नयाँकरण गर्नु भनेको छ, जुन चाहिँ स्थिर आत्मा,
Yes, ruach.
रुवाक,
And
स्थिर आत्मा।
finally, he asked the God, the Holy Spirit.
अनि अन्तिममा उहाँले चाहिँ, उसले चाहिँ के मागे? पवित्र आत्मा।
Yeah, Ruach HaKodesh. Can you see that?
देख्नुभएको छ अब?
Okay.
अलिक ठुलो बनाउँछु ल, म चाहिँ नेपाली अलिकति ठुलो चाहिन्छ जस्तो लाग्यो मलाई। भजन
그냥 그 원어는 쓰지 말고 그 요거 위에 말만.
सङ्ग्रह, भजन सङ्ग्रह पहिला चाहिँ के छ? सृष्टि, सृजनु, सृजनु माथि भइहाल्यो होइन, 12। त्यसपछि के भन्छ शुद्ध हृदय ममा शुद्ध हृदय, लेभ भन्ने अर्थ छ। त्यसपछि नयाँकरण, नयाँकरणलाई खडास भयो। आत्मा, आत्माको अर्थ भयो रुवाक। अनि अन्तिममा चाहिँ पवित्र,
Actually, sas.
आत्मा भन्दा सास रे, पवित्र सास, पवित्र आत्मा होइन के अरे, पवित्र सास।
Okay, compare this verse with Psalms chapter 104:30.
अनि यसलाई चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि भजन सङ्ग्रह 130सँग तुलना गरौँ हामीहरूले है त।
104 verse 4. Oh yes, 104 verse 30.
104.
Verse 30.
104को 30सँग हामीहरूले यसलाई चाहिँ अब 104को 30सँग चाहिँ यसलाई हामीहरूले अब के गर्नेछौँ, तुलना गर्नेछौँ। लेखिएको छ, तपाईँले आफ्नो आत्मा पठाउनुहुन्छ र तिनीहरू सृजन्छन्, अनि तपाईँले पृथ्वीको चेहरा नयाँ तुल्याउनुहुन्छ।
Yes, very interestingly, yeah, Psalms chapter 104, verse 30 is the same with the structure of Psalms chapter 51, verse 10 and 11.
भजन सङ्ग्रह 104को 30 चाहिँ, 30को संरचना चाहिँ के भन्छ, भजन सङ्ग्रह 51को संरचनासँग ठ्याक्कै मेल खान जान्छ।
Yes, let's go on.
हामीहरू अगाडि बढ्नेछौँ।
Yeah, we can find in this verse, yeah, your spirit, yeah, you send your Holy Spirit and they are created. What are they?
के लेखेको छ भन्दाखेरि तपाईँले आफ्नो आत्मा पठाउनुहुन्छ र तिनीहरू सृजिन्छन्। तिनीहरू भने के हो त?
Yes, plants and animals.
सृजिन्छन् भनेको के हो? त्यो चाहिँ बिउ र जनावरहरू, बोट बिरुवा र जनावरहरू।
Yeah, the same word was used. Yeah, bara, yeah, the same word, create.
बारा माथि हिब्रूमा जुन लेखेको छ त्यो नै के गरेको छ यहाँ मुनि प्रयोग गरिएको छ सृजनुमा।
Okay, and then you renew the face of this earth. You renew.
अनि तपाईँले यो पृथ्वीको चेहरालाई के गर्नुहुन्छ? नयाँ तुल्याउनुहुन्छ अथवा नयाँकरण गर्नुहुन्छ।
Yes, what did God renew?
अनि परमेश्वरले केलाई चाहिँ नयाँकरण गर्नुभयो, नयाँ तुल्याउनु भयो?
The face of this earth.
यो पृथ्वीको चेहरा, अनुहारलाई।
And your spirit, Holy Spirit.
अनि तपाईँको पवित्र आत्माले
Yeah, very interesting structure.
यसलाई तपाईँले हेर्नुभयो भने एकदमै रचना चाहिँ एकदम अनौठो चाख लाग्ने पारामा गरिएको छ।
Yeah, you should write this structure. I will put this at an examination. Very important structure. 29? We have already studied about that. Yeah. Okay, anyway. Yes, plants and animals were created by the Holy Spirit.
बोट बिरुवा र जनावर चाहिँ कसले बनाउनु, केद्वारा कसले बनाउनु भएको रहेछ? पवित्र आत्माद्वारा बनिएको रहेछ।
Okay, bara. This, and another word, chadash,
बारा। अनि अर्को शब्द खदास
renew.
चाहिँ के भयो? नयाँकरण गर्नु,
Yes, the same words you used it.
नयाँ बनाउनु।
And finally, Holy Spirit, Ruach HaKodesh.
अनि त्यसपछि अन्तिममा चाहिँ पवित्र आत्मा रुआक हकदेश।
Yeah, according to Psalms chapter 51, verse 10 and 11, we can find the same words with Psalms chapter 104, verse 30.
यो हामीहरूले चाहिँ एउटै खालको प्रकारको पदलाई चाहिँ के भन्छ, भजन सङ्ग्रह 51मा पनि भेट्छौँ र 104मा पनि भेट्दछौँ।
Yes, upon the face of the earth,
यो पृथ्वीको मुहारमा, अनुहारमा
yes, God created plants and animals.
परमेश्वरले चाहिँ के भन्नुभयो? बोट बिरुवा र जनावरहरूलाई सृष्टि गर्नुभयो।
And then the face of this earth,
यो पृथ्वीको अनुहार चाहिँ, मुहार चाहिँ
yeah, this create, bara,
बारा सृष्टि गर्नु।
and then the face of this earth renewed.
यो त्यो जब उहाँले सृष्टि गर्नुभयो तब के भयो? यो पृथ्वीको अनुहार चाहिँ नयाँकरण भयो अथवा नयाँ तुल्याइयो।
Yeah, very interesting. One day the Holy Spirit showed me these two verses.
अनि एक दिन पवित्र आत्माले चाहिँ मलाई यो दुईवटा पदहरू दिनुभयो।
And at the time, I realized
अनि त्यो समय मैले चाहिँ महसुस गरेँ, थाहा पाएँ,
without this earth, there can never be brought forth the plants and animals, actually.
यो पृथ्वी नै नभयो भने नै, पृथ्वी नै छैन भने त्यसमा न त के भन्छ बोट बिरुवा हुन सक्छ, न त के गर्न सक्छ, जनावर बन्न सकिन्छ।
And then what is the base?
त्यसैले यो जग चाहिँ के हो त?
The earth.
यो सबै कुराको जग चाहिँ के हो? यो पृथ्वी। पृथ्वी नै सबै कुराको लागि जग हो।
And then the earth is likened with what?
अनि यो पृथ्वीलाई चाहिँ केले चम्क्याएको छ?
The spirit.
पवित्र आत्माद्वारा, पवित्र होइन आत्माद्वारा।
Yes, once again, only when the breath breathed into our bodies, we can breathe, actually. Our heart could be beaten.
जब चाहिँ हाम्रो नाकभित्र, जब हाम्रो नाकभित्र सास प्रवेश गर्छ तब मात्र हामीहरूले के गर्न सक्छौँ? बाँच्न सक्छौँ। हाम्रो हृदय चाहिँ धड्किन सुरु गर्छ।
And so this earth was symbolized as the spirit.
अनि त्यसैले यो पृथ्वीलाई चाहिँ के गर्यो? आत्माको रूपमा चिनियो अथवा प्रतीक गरियो।
And then plants and animals
त्यसरी अनि यो बोट बिरुवा र जनावर चाहिँ
was symbolized as the heart.
उनीहरूले चाहिँ के को प्रतीक गरेका छन्? मुटुको, हृदयको प्रतीक गरेका छन्।
Yes, without the earth, the plants can never be existed.
किन भन्दाखेरि यो पृथ्वी बिना कहिले पनि यो बोट बिरुवाहरू चाहिँ बाँच्न सक्दैन।
Yes, actually, the spirit as the basis or container of the heart.
त्यसैले चाहिँ यो के भन्छ त्यसलाई, आत्मा चाहिँ हृदयको के हो? भाँडा हो अथवा जग हो। The heart.
Okay.
यो आत्मा चाहिँ हृदयलाई राख्ने भाँडा हो।
Understand it?
बुझ्दै हुनुहुन्छ?
Without the breath, our hearts can never be beaten.
किन भन्दाखेरि सास बिना चाहिँ हाम्रो मुटु चाहिँ के गर्न सक्दैन? धड्किन सक्दैन।
Yes, and then the spirit is likened with the earth, actually.
अनि त्यसैले चाहिँ पवित्र आत्मा होइन, आत्मालाई चाहिँ यो पृथ्वीसँग के गर्न सकिन्छ? तुलना गर्न सकिन्छ, मिलाएर हेर्न सकिन्छ।
Yes, I could find very interesting structure of the Bible.
मैले चाहिँ त्यसरी बाइबलको एकदमै रमाइलो खालको के भेट्न सकेँ? संरचना देख्न सकेँ मैले चाहिँ।
But the heart and the spirit was so closely related, actually, connected.
भन्ने भने हृदय र आत्मा चाहिँ एकदमै नजिकै के गरेका रहेछन्? जोडिएका रहेछन्।
Yes, very interesting.
एकदमै रमाइलो छ।
And then if we go to the Proverbs,
अनि हामीहरू यदि भजन सङ्ग्रहमा गयो, भजन हितोपदेशमा गयौँ भने
we can see the difference between spirit and the heart more vividly.
हामीहरूले चाहिँ अझै स्पष्ट रूपमा यो हृदय र आत्माको फरकको बारेमा चाहिँ हामीहरूले बुझ्न सक्छौँ।
Okay. So, Proverbs chapter 15, verse 13.
Hitopadesha 15:13
Yeah, please.
पढ्नेछु।
Yeah. Proverbs chapter 15, verse 13.
आनन्दित हृदयले चेहरालाई उज्यालो पारिदिन्छ, तर हृदयको शोकद्वारा आत्मा उदास हुन्छ अथवा पीरद्वारा भन्दा नि हुँदो रहेछ। हृदयको शोक पीरद्वारा आत्मा उदास हुन्छ।
Yes, according to Proverbs, yeah. A merry heart makes a cheerful countenance, but by sorrow of the heart, the spirit is broken. Yes. Heart, yeah, actually, sorrowful heart can make the spirit broken. Yeah, very interesting, yeah, verse. Yes, we can compare this verse with Proverbs chapter 17, verse 22.
अनि योलाई चाहिँ हामीले फेरि केसँग तुलना गर्न मिल्छ भन्दा हितोपदेश 17को 22सँग तुलना गर्न मिल्छ।
In Proverbs chapter 17, verse 22.
Hitopadesha 17को 22।
A merry heart does good like medicine, but a broken spirit dries the bones.
आनन्दित हृदयले औषधिले चाहिँ के अरे आरोग्यता ल्याउँछ, तर टुटेको आत्माले हड्डीहरूलाई सुकाइदिन्छ।
Okay. Yes, we can find in this verse, yeah, spirit is likened with the bones actually.
हामीले चाहिँ के देख्न सक्छौँ यो भन्दाखेरि आत्मा चाहिँ केसँग छ, झन्डै झन्डै केसँग, हड्डीसँग चाहिँ छ भनेर, हड्डी जस्तो हो भनेर देख्न सक्छौँ।
But heart was likened with the body.
तर के भन्छ, मुटुले चाहिँ, हृदयले चाहिँ शरीरसँग तुलना गरेको छ।
And then the bones of the heart or the bones of the body is the spirit.
त्यसैले हृदयको हड्डी चाहिँ के हो? आत्मा हो।
Yes, very, very important.
एकदमै महत्त्वपूर्ण छ।
And finally, yes, Proverbs chapter 18, verse 14.
अनि अन्तिममा चाहिँ हामीहरूले भजन सङ्ग्रह 18को 14मा हेर्नेछौँ। प्रोभर्ब्स है, ओके, हितोपदेश 18को 14।
Proverbs chapter 18, verse 14.
18को 14मा हेर्नेछौँ। मान्छेको आत्माले उसको रोग थाम्छ, तर घायल आत्मालाई कसले सहन सक्छ?
Yes, the spirit of a man will sustain him in sickness. Actually, the bones of man sustains man.
यहाँ चाहिँ अब भन्ने पनि आत्मा होइन, हड्डी भनेर हेर्नु भने मान्छेको हड्डीले चाहिँ मान्छेलाई के गर्छ? थाम्दछ।
If you have no bones, you cannot live, you cannot exist.
ए, तपाईँहरूको हड्डी नै हुन्न भने तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरू चाहिँ के हुन्छ?
You cannot be exist.
तपाईँहरूको अस्तित्व नै हुँदैन। तपाईँहरू चाहिँ संसारमा नामो निशाना हुँदैन होला।
Yes, without the bones, are we to be existed?
के हामी हड्डी बिना हामीहरू के भन्छ, हाम्रो निशाना रहन्छ, नाम निशाना हुन्छ त? अस्तित्व हुन्छ? हाम्रो हड्डी बिना हाम्रो अस्तित्व रहन्छ?
No, never.
अहँ, कहिले पनि हुन सक्दैन कदापि।
Yes, this verse, Proverbs chapter 4, 18, verse 14, the spirit of a man will sustain him in sickness.
त्यसैले यो
Actually,
हितोपदेशको 18को 14मा चाहिँ
but who can bear a broken spirit?
मान्छेको आत्माले उसको रोग थाम्छ, तर कसले चाहिँ घायल आत्मालाई सहन सक्छ?
Yeah, in another word, who can bear the broken bones?
अर्को चाहिँ अर्को भाषामा, अर्को शब्दमा बोल्ने भने के भयो? कसले चाहिँ टुटेको हड्डीलाई सहन सक्छ?
If your muscles broken, you can stand up, you can exist. But if your bones are all broken, you can never stand up and be existed.
तपाईँहरूको मासु चाहिँ च्यातियो, काटियो भने तपाईँहरू के गर्न सक्नुहुन्छ?
तपाईँहरू उठ्न सक्नुहुन्छ, तपाईँहरू के भन्छ, तपाईँहरूको अस्तित्व त रहिरहन्छ तपाईँमा। तर यदि तपाईँको हड्डी नै चकनाचुर भएर गयो भने तपाईँहरू न त उठ्न सक्नुहुन्छ, न त हिँड्न सक्नुहुन्छ, न त तपाईँहरूको केही अस्तित्व रहन्छ।
Very interestingly, Jesus tells of this.
यो चाहिँ परमेश्वरले चाहिँ यसको बारेमा कुरा गर्दै हुनुहुन्छ।
Yeah, very interesting.
चाखलाग्दो कुरा छ।
Yes, Matthew chapter 12, verse 33 to verse 35, we can find the same structure.
Matthew 12को Matthew 12को 33देखि 35सम्म हेऱ्यो भने हामीले यस्तै योसँग ठ्याक्कै मिल्ने संरचना देख्न सक्छौँ।
Matthew chapter 12, verse 33 to 35.
Matthew 12को 33देखि 35।
Yeah, we should know about this very important truth.
यसलाई चाहिँ हामीहरूले यो सत्यता चाहिँ हामीहरूले बुझ्नुपर्छ, किन भन्दा यो चाहिँ एकदम महत्त्वपूर्ण सत्यता हो।
Yes, we should know of the sayings of Jesus, John chapter 3, verse 5. You must be born of the water and of the Spirit.
परमेश्वरले योनामा भन्नुभएको छ, तिमीहरू चाहिँ पानी र आत्माद्वारा फेरि के गर्नुपर्छ, नयाँ जन्म लिनुपर्छ भनेको छ।
What is the meaning of the Spirit?
त्यो आत्मा भनेको के हो?
Yes, later I will explain more. Very important.
अझ यसलाई चाहिँ विस्तृत रूपमा पछि मैले बुझाउनेछु।
Okay, first we can hear the voice of Jesus, Matthew chapter 12, verse 33.
हामीले 12को 33मा चाहिँ येशू ख्रीष्टको स्वर सुन्न सक्छौँ।
Jesus says of the tree and of the fruits.
येशूले चाहिँ त्यहाँ चाहिँ रुख र फलको बारेमा कुरा गर्नुहुन्छ।
Yes, in his sayings, he said of the fruit of word.
उहाँको हिसाबमा चाहिँ के हो, यो चाहिँ वचनको फल हो।
Yes, verse 34, Jesus says, evil words comes out of the heart.
अनि 34मा अब उहाँले के, 34मा के भन्नुहुन्छ, हे विशाल सर्पको सन्तान हो, तिमीहरू खराब भएर किन असल कुराहरू बोल्न सक्छौ?
This is what?
किनकि हृदयको भरपुरीबाट नै मुखले बोल्छ। अर्थ के हो? खराब शब्द चाहिँ खराब मनबाट, मुखबाट मनबाट निस्किन्छ, हृदयबाट निस्किन्छ।
Yes. Every word that we are speaking come from the heart. In Hebrew word, lev. And then, yeah. In following verse, chapter, yeah, this is
हामीले बोल्ने हरेक शब्द चाहिँ कहाँ निस्किने, हाम्रो हृदयबाट निस्किने शब्दहरू हो।
Matthew chapter 12, verse 34.
अनि मत्ती 12को 34मा चाहिँ उहाँले के गर्नुहुन्छ,
But he, Matthew chapter 12, verse 35.
35मा चाहिँ उहाँले के, यो दुईमा चाहिँ यो चाहिँ शब्द र हृदय चाहिँ 12को 34मा हो भने,
Yeah. Yes, Jesus said of the evil treasure.
अनि 35मा चाहिँ उहाँले असल मानिसले हृदयमा असल ढुकुटी अनि असल कुराहरू निकाल्छ र दुष्ट मान्छेहरूले चाहिँ दुष्ट ढुकुटीबाट दुष्ट कुराहरू निकाल्छ।
Yes, evil treasure, actually, evil store.
उहाँले चाहिँ दुष्टको ढुकुटी भन्ने दुष्ट ढुकुटीको बारेमा कुरा गर्नुहुन्छ।
Yes, this evil treasure contains this heart, evil heart.
अनि यो दुष्ट ढुकुटीमा चाहिँ के हुन्छ, दुष्ट हृदय चाहिँ समावेश हुन्छ।
And from this, evil words or evil doings come out.
अनि यो त्यही हृदयबाट चाहिँ के हुन्छ, नराम्रो कामहरू, नराम्रो शब्दहरू चाहिँ त्यहीँबाट निस्किने हो।
Okay. Can you understand the words of Jesus?
बुझ्दै हुनुहुन्छ तपाईँहरूले?
Yes. Huh?
Once more.
Once more, yeah. Matthew chapter 12, verse 33, Jesus says of the tree and the fruits.
Matthew 12को 33देखि 35मा चाहिँ येशू ख्रीष्टले चाहिँ रुख र फलको बारेमा कुरा गर्नुहुँदछ।
Yes, from the bad tree, only the bad fruits come out.
खराब रुखबाट चाहिँ खराब फल मात्र निस्किँदछ।
Yes, as we have studied it about the seed, okay?
हामीहरूले चाहिँ अध्ययन गरिसकेको के हो, बिउ।
Yes, the problem is not the fruit, but the Seed.
के हो? फलको समस्या होइन, के को समस्या हो? बिउको समस्या भनेर हामीहरूले लगातार अध्ययन गरिरहेका छौँ।
Why does the Bible say of evil, seed of evil?
बाइबलले चाहिँ दुष्टको बिउको बारेमा के भन्छन्?
We bring forth only evil doings, evil sayings, evil thoughts only because our seed is the seed of evil.
हामीहरूले नराम्रो, खराब बोल्ने, खराब गर्ने, खराब काम, खराब सोचहरू मात्र राख्ने कारण के हो? किन भन्दा हामीहरूको जो बिउ नै के हो? दुष्टको बिउ हो।
Yes, we have already studied about that.
हामीहरूले यसको बारेमा चाहिँ अध्ययन गरिसक्यौँ।
From the orange trees, from the orange tree, only orange fruits.
हामीहरूले सुन्तलाको बोटबाट के मात्र पाउँछौँ? सुन्तला मात्र।
Orange leaves, orange branches, orange flowers.
हामीहरूले फुल पनि सुन्तलाकै फुल हुन्छ, त्यसपछि पात पनि सुन्तलाकै पात हुन्छ सुन्तलाको रुखमा, अनि के हुन्छ त्यो सुन्तलाको हाँगा पनि सुन्तलाकै रुखको हाँगा, सुन्तलाकै हाँगा हुन्छ।
Can you remember?
यो याद छ तपाईँलाई यो कुरा? हामीहरूले
Mark chapter 4, verse 28.
मर्कुस 4:28मा हामीहरूले हेरेको थियौँ।
Yes, Jesus says.
येशूले भन्नुभयो,
Yes, first from the seed, first the blade, leaf.
पहिला चाहिँ के आउँछ? ऊबाट के भन्छ, बिउबाट पहिला चाहिँ के निस्किन्छ? पात निस्किन्छ।
And then
टुसा, टुसा भन्दा पनि पात भनेर लेखाएको छ त्यहाँ चाहिँ। बिउको टुसाबाट पात निस्किन्छ।
Yeah, and then
त्यसपछि के आउँछ अरे? पातपछि के आउँछ?
Grain.
होइन, के अरे? बालक।
And finally, full grain.
बाला। अन्तिममा के हुन्छ? पूर्ण रूपको के हो? फल।
Yeah, first, yeah.
अथवा धान।
Okay.
पुरै दाना, पुरै दाना।
Yes, from the From our seed of evil,
बाला अनि दाना। हामीहरूको पापको बिउबाट
there come out evil thoughts.
के निस्किन्छ? हाम्रो पापी बिउबाट चाहिँ हामीहरूको के भन्छ, दुष्ट सोचहरू निस्किन्छ।
Usually we call it evil heart.
हामीहरूले चाहिँ त्यसलाई के भन्छौँ भन्दाखेरि दुष्ट हृदय भन्छौँ।
Yes, and then from the evil thoughts, there come out evil sayings or evil doings.
अनि त्यो दुष्ट सोचबाट के निस्किन्छ? त्यो दुष्ट सोचबाट चाहिँ के निस्किन्छ त अब? दुष्ट बोली र दुष्ट के भन्छ, दुष्ट कामहरू, कार्यहरू निस्किन्छ।
Yes, finally bears the death.
अनि त्यसले चाहिँ केलाई फलाउँछ अन्तिममा? मृत्युलाई फलाउँछ।
Yes, this is the sayings of Jesus.
यो चाहिँ येशू ख्रीष्टको भनाइहरू हो।
Yes, once again, we are going back to Matthew chapter 12, verse 33.
अब हामी फेरि मत्ती 12:33मा हेर्नेछौँ।
Yes, bad, good fruit, good seed, good tree brings forth only good fruits. Bad tree, bad seed brings forth only, yes, bad fruits.
असल रुखले, असल बिउले असल फल फलाउँछ भने खराब बिउ खराब रुखले के मात्र फलाउँछ? खराब फल मात्र फलाउँछ।
And then Matthew chapter 12, verse 34, Jesus said,
अनि के भन्छ त्यसलाई 34मा चाहिँ यसरी भन्नुभयो, त्यो 12:34मा,
from the evil seed and from the evil thoughts, heart, there come out evil sayings.
खराब बिउबाट, खराब मनबाट, हृदयबाट चाहिँ के निस्किँदो रहेछ? खराब शब्द, बोलीहरू निस्किन्छ।
And Jesus said, Matthew chapter 12, verse 35,
अनि उहाँले 12:35मा के भन्नुहुँदै हुन्छ?
Yes, there is a storage.
अरे त्यहाँ एउटा ढुकुटी छ अरे।
Yes, evil storage.
के को ढुकुटी? दुष्टको ढुकुटी, दुष्ट ढुकुटी छ। कस्तो ढुकुटी? दुष्ट ढुकुटी।
Oh, yeah. Once again, what is the evil storage?
त्यसै म फेरि सोध्दछु, दुष्ट ढुकुटी चाहिँ के हो?
Yes, spirit.
दुष्ट ढुकुटी चाहिँ के हो? आत्मा।
Yes, as we have studied Psalms chapter 104, verse 30.
हामीहरूले के भन्छ, भजन सङ्ग्रह 104:30लाई अध्ययन गरेको थियौँ।
Out of the face of the earth there come out plants and animals.
त्यो के भन्छ, पृथ्वीको चेहराबाट चाहिँ के निस्क्यो? बोट र जनावर निस्के।
Yes, and then Yeah, we can conclude.
हामीले निष्कर्षमा के भन्न सक्छौँ?
Yes, the Spirit is the sinful nature, sinful seed.
आत्मा नै के रहेछ? पापी स्वभाव अथवा पापी बिउ भनेर भन्न सक्छौँ।
And so we must be born again of the water of the Spirit.
त्यसैले चाहिँ हामीहरूले चाहिँ फेरि नयाँ जन्म लिनुपर्छ। केद्वारा? पानीबाट र आत्माद्वारा।
Jesus clearly says, our sinful seed, our sinful nature seed must be born again.
येशूले चाहिँ स्पष्ट रूपमा भन्नुभएको छ, हामीहरूको त्यो पापी बिउ अथवा हामीहरूको यो पापी स्वभावको बिउ चाहिँ फेरि के गर्नुपर्छ? नयाँ जन्म लिनुपर्छ।
Yes, into the seed of God.
त्यो चाहिँ के को बिउमा? परमेश्वरको बिउमा चाहिँ त्यसले नयाँ जन्म लिनु पर्यो।
Yes, the Bible explains the biblical, very important truth, being born again.
बाइबलले चाहिँ एकदम महत्त्वपूर्ण सत्यतालाई सिकाउँदैछ, नयाँ जन्म लिनु,
Yeah, in many different ways.
विभिन्न, एकदमै धेरै विभिन्न तरिकाहरूमा।
And so we can find another meaning of the word spirit.
त्यसैले चाहिँ हामीहरूले यो आत्मा भन्ने शब्दको अर्को अर्थ पनि फेला पार्न सक्छौँ।
Yes, Psalms chapter 51, verse 10 once again.
के भन्छ, 51, हामी भजन सङ्ग्रह 51को 10मा हामी हेर्नेछौँ फेरि।
Yeah, very important truth you should remember. I will put this subject at an examination.
यो चाहिँ एकदमै महत्त्वपूर्ण सत्यता हो। मैले चाहिँ यसलाई प्रश्नमा के यसपालि इक्जाममा राख्नेछु।
Yeah, new heart, pure, clean heart, and steadfast, yeah, spirit.
के छ? पहिलो चाहिँ नयाँ हृदय अथवा शुद्ध हृदय अनि स्थिर आत्मा।
Yes, this heart and spirit must be created.
यो दुईटा चाहिँ के गर्नुपर्छ? सृजना गर्नुपर्छ।
Must be created. Yes, very important. Create.
यिनीहरू चाहिँ सृजना गर्नुपर्छ।
Yeah, we usually say our heart and our spirit must be changed. Yes.
हामी चाहिँ के भन्छौँ सधैँ भन्दाखेरि हाम्रो हृदय र हाम्रो आत्मा चाहिँ परिवर्तन गर्नुपर्छ, बदलाउनुपर्छ भनेर भन्छ हामीहरू।
What is the meaning of change?
बदलिनु भनेको के हो?
Eh?
बदलिनु भनेको के हो?
Born again.
बदलिनु भनेको चाहिँ नयाँ जन्म लिनु हो।
Yeah. Totally different.
एकदमै फरक छ।
2 Corinthians chapter 5 verse 17, Apostle Paul says, yeah, all things passed away and then we are renewed. Yeah.
अनि के भनेको छ पावलले? हेर, सबै कुरा बिति गए, अब नयाँ बनेको छ।
Yes, stop drinking alcohol.
रक्सी पिउन छोड्नु।
Yeah, we can say about it.
हामीले भन्न सक्छौँ, मैले रक्सी पिउन छोडेँ, म चाहिँ बदलेँ भन्न सक्छौँ।
Change. The biblical change is not such a change.
तर बाइबलले भन्ने परिवर्तन चाहिँ त्यस्तो खालको परिवर्तन होइन।
Even the unbelievers, they can stop drinking or smoking tobacco.
किन भन्दाखेरि
Yeah, but
अविश्वासीले पनि रक्सी चुरोट छोड्न सक्छ।
the biblical change is
तर बाइबलले भन्ने परिवर्तन चाहिँ
born again, a new seed, seed of God.
नयाँ जन्म लिनु हो। केद्वारा? परमेश्वरको बिउद्वारा।
And then we should know about the sayings of Jesus. John chapter 3, verse 5.
त्यसरी हामीहरूले चाहिँ परमेश्वरको येशू ख्रीष्टको बोलीहरूको बारेमा भन्नुपर्छ। यूहन्ना 3:5।
Unless one is born of the water and the Spirit.
साँच्चै साँच्चै म तिमीहरूलाई भन्दछु, कोही मानिस पानी र आत्माबाट जन्मेन भने ऊ परमप्रभुको राज्यभित्र पस्न सक्दैन।
Man cannot enter the heaven.
यूहन्ना 3:5मा उनले चाहिँ के गर्छ?
Yes, what is the water and what is the Spirit?
पानी भनेको के हो र आत्मा भनेको के हो त?
Tomorrow morning we will study about this. Very important, very, very important truth.
भोलि बिहान हामीले यसको बारेमा अध्ययन गर्नेछौँ। एकदम महत्त्वपूर्ण सत्यता हो यो चाहिँ।
Once again,
फेरि हामी भन्नेछौँ,
there is a meaning of the word spirit.
यो आत्मा भन्ने
Spirit, yeah, actually
शब्दको अर्थहरू छ।
means God's sinless nature, actually. Sinless seed.
आत्मा भनेको चाहिँ के हो भन्दाखेरि परमेश्वरको पापरहित स्वभाव अथवा पापरहित बिउ।
Okay. Yes. God's nature is the spirit of nature of self-sacrificing love.
परमेश्वरको के भन्छ असल के भन्छ यत्तिकै परमेश्वरको असल चरित्र भनेको चाहिँ के हो, स्वभाव भनेको चाहिँ के हो भन्दाखेरि सबैको लागि आत्मा बलिदान दिने स्वभाव।
All giving love.
सबैलाई दिने प्रेम, बाँड्ने प्रेम।
Yes, and then Christians do not have earthly things.
तर अनि त्यसैले विश्वासीहरूको चाहिँ संसारिक कुराहरू हुँदैन हामीहरू विश्वासीहरूको चाहिँ।
Because Christians already devoted all their things, minds and spirits, all things already they devoted to God and to the neighbors. And so Christians have nothing actually.
किन भन्दाखेरि विश्वासीहरूले चाहिँ आफूसँग भएको सबै कुरा, संसारिक कुराहरू चाहिँ आफ्नो भएको सम्पत्ति, यो कुरा के भन्छ अथवा घरहरू चाहिँ सबै चाहिँ के गरिसके, आफ्नो परमेश्वरको लागि भनेर सुम्पिदिइसके आफ्नो छिमेकीहरूलाई।
Totally different.
त्यसैले केही पनि हुँदैन।
Yeah, actually, totally different.
पूर्ण रूपमा फरक।
Yes, a new seed.
नयाँ बिउ चाहिँ।
But many people teach, yeah, being born again is something like this, like this. Yes.
धेरैजना मान्छेहरूले चाहिँ नयाँ जन्मिनु भनेको यस्तो यस्तो हो है भनेर सिकाउँदैनन्।
Yes, we can give something, some money to others.
के भन्छन् भन्दाखेरि हामीले चाहिँ अरू मान्छेलाई अलिकति पैसा दान गर्न सक्छौँ।
Yes, that's not the biblical being born again.
तर यो चाहिँ बाइबलले भनेको नयाँ जन्म लिने कुरा चाहिँ यो होइन।
If you do not commit and devote all things to God and for others, actually, you are not born again, actually.
तपाईँले सबै कुरा चाहिँ अरू मान्छेलाई परमेश्वरको नाममा अरू मान्छेलाई तपाईँहरूले सुम्पिदिन, समर्पण गरिदिन सक्नु हुँदैन भने तपाईँहरू चाहिँ अहिलेसम्म नयाँ जन्मेको होइन।
Yes, God's seed is the seed of love.
परमेश्वरको बिउ चाहिँ प्रेमको बिउ हो।
As I told you, this is natural love, absolute love, automatic love, all giving love.
अनि यो चाहिँ प्राकृतिक प्रेम हो, आफै आपाउने प्रेम हो र सबै कुरा सुम्पिदिने प्रेम हो।
Yeah. This is not the spirit of us, but of Christ.
यो चाहिँ हामीहरूको आफ्नो आफ्नो होइन, तर प्रभुको आत्मा।
And so, 1 Peter chapter 1, verse 10 and 11.
त्यसैले पहिलो पत्रुस 1 को होइन 10 र 11 लेखेको छ।
The prophets, yes, prophets all, they had the spirit of Christ in them.
सबै अगमवक्ताहरूमा चाहिँ के थियो? परमेश्वरको आत्मा थियो उनीहरूभित्र।
Yes, Jeremiah always, he wept over and over for his people.
यर्मिया चाहिँ आफ्नो जातिहरूको लागि ऊ चाहिँ लगातार प्रार्थना रुन्थे, सधैँ रुन्थे ऊ चाहिँ।
Yes, as we have studied, Apostle Paul, Moses, Daniel, yes, they had a spirit of Christ within them.
हामीहरूले हेरे चाहिँ पाउल, प्रेरित पाउल, दानियल, मोसा, यिनीहरूसँग चाहिँ परमेश्वरको आत्मा थियो।
Yes, totally different.
पूर्ण रूपमा फरक छ प्रिय।
And finally, by the Holy Spirit, they could keep all the commandments of God.
अनि अन्त्यमा उनीहरूले चाहिँ पवित्र आत्माको शक्तिद्वारा परमेश्वरको सबै आज्ञा चाहिँ पालन गर्न सके।
Yes, tomorrow morning I will study with you Yeah, the result of being born again.
म चाहिँ भोलि तपाईँहरूलाई के भन्छ, यो नयाँ जन्म लिएको के हो, नयाँ जन्म लिएको परिणामहरूको बारेमा भोलि हामी तपाईँहरूसँग, भोलि बिहान तपाईँसँग हेर्नेछौँ।
Ezekiel chapter 36, verse 27.
Ezekiel 36:27मा।
Yes, through the repentance, yes, they will receive the Holy Spirit. God will give them the Holy Spirit.
पवित्र पश्चातापद्वारा उनीहरूले चाहिँ पवित्र आत्मालाई पाउनेछन्। परमेश्वरले उनीहरूलाई पवित्र आत्मा जुटाउनुहुनेछ।
And then God promised them, I will put my Holy Spirit within them that they may keep the commandments of God by my Spirit.
अनि परमेश्वरले भन्नुभएको छ, मैले तिनीहरूमा मेरो आत्मा खनाउने छु ताकि उनीहरूले चाहिँ मेरो आत्माद्वारा मेरो आज्ञाहरू पालन गरून्।
Through my Spirit. Why does give His Holy Spirit?
किन चाहिँ परमेश्वरले आफ्नो पवित्र आत्मा दिनु हुँदो रहेछ?
Yes, that He will make us keep His commandments.
ताकि उहाँले चाहिँ हामीहरूलाई के को काबिल बनाउनुहुन्छ? उहाँको आज्ञा पालन गर्ने काबिल बनाउनको लागि चाहिँ पवित्र आत्मा दिनुहुँदो रहेछ।
We cannot keep the commandments of God by ourselves.
हामीले आफैले चाहिँ हाम्रो परमेश्वरको आज्ञाहरू पालना गर्न सक्दैनौँ।
Okay, once again, we must check. First is,
यसलाई फेरि हामीहरू फेरि एकचोटि फेरि हेर्नेछौँ।
Tomorrow morning I will check with you. Yeah, forgiveness, okay?
पहिला चाहिँ के हो? क्षमा प्राप्त गर्नु अथवा क्षमा लिनु।
And then new spirit,
अनि त्यसपछि नयाँ आत्मा, नयाँ हृदय।
new heart. Why does give us His new spirit and new heart?
किन चाहिँ हामीहरूलाई चाहिँ नयाँ आत्मा र नयाँ हृदय दिनु हुँदो रहेछ?
No, first, before that.
त्योभन्दा अगाडि
He wants to give us His Holy Spirit.
किन भन्दा उहाँको इच्छा चाहिँ के छ? हामीहरूले चाहिँ उहाँको पवित्र आत्मा पाऊँ भन्ने इच्छा छ।
Yes, Holy Spirit dwells in our new spirit that God has given us.
पवित्र आत्मा चाहिँ कहाँ डुल्नुहुन्छ? हामीहरूको नयाँ आत्मामा डुल्नुहुन्छ, जुन चाहिँ प्रभुले हामीलाई दिनुभएको छ।
And then our new spirit, actually that is not ours, but Christ, but with new spirit, the Holy Spirit will be united and become one.
नयाँ आत्माद्वारा नयाँ आत्मा र के भन्छ त्यसलाई पवित्र आत्मा चाहिँ एकत्रित भएर एउटै भएर चाहिँ के हुन्छ, एकत्रित भएर चाहिँ अब चाहिँ उहाँहरू चाहिँ त्यो चाहिँ एउटै भएर जान्छ।
We call it Brit, covenant.
यसलाई चाहिँ हामी ब्रिट भन्छौँ। त्यसको अर्थ के हो? एक करार।
Yes, very important word, covenant, Brit in Hebrew word.
करार एकदमै महत्त्वपूर्ण।
Brit, covenant means one.
यसको करारको अर्थ चाहिँ के भन्दाखेरि एकत्रित हुनु, एउटा हुनु। पत्रुस कतिको कति भन्नुभएको? 여기 우리가 이제 우리는 그 영이, 그러니까 영이 그냥 이제 숨이라고 배웠는데 여기 이제 잠시만요. 베드로전서 3장 3고 कति भन्नुभएको? 19랑 20 한번 보시면 거기 이제 예수님께서 영이 돼서 이제 가셔서 다른 사람들한테 그 하나님을 모르는 영들한테 전도를 하셨다.
Yes, Yeah, it may takes long time. Yeah, tomorrow I will answer you.
यो प्रश्न तपाईँले राखिरहनु, भोलि मैले उत्तर दिनेछु, किन भन्दा यसको उत्तर दिन अलि लामो समय लाग्छ अरे। भोलि बिहान यसको प्रश्न सोध्नु फेरि यसको
Very, very important question.
राम्रो, एकदम महत्त्वपूर्ण प्रश्न छ।
Okay, tomorrow morning I will answer you.
भोलि बिहान चाहिँ मैले
Okay, but yeah, I can conclude. Yeah. New spirit, with new spirit that God has given us,
हामीलाई परमेश्वरले दिनुभएको नयाँ आत्माद्वारा चाहिँ
the Holy Spirit be united with our new spirit, and then we become one.
अनि
We call it covenant.
पवित्र आत्मा चाहिँ हाम्रो त्यो नयाँ आत्मासँग के हुनुहुन्छ? एकत्रित भएर जानुहुन्छ, एउटै बनेर जानुहुन्छ। त्यसपछि हामी एकत्रित हुनुहुन्छ, त्यसपछि हामी के हुन्छौँ? एउटा हुन्छौँ। पवित्र आत्मा र म चाहिँ एउटै हुन्छौँ। त्यसलाई चाहिँ हामी के भनेर भन्दो रहेछौँ? करार।
Yes, and then
पवित्र आत्मा र म चाहिँ एक हुनु चाहिँ करार।
New spirit is the sanctuary of the Holy Spirit.
अनि नयाँ आत्मा चाहिँ पवित्र आत्माको के भन्छ?
पवित्र स्थान भन्छ।
Yes, at the last week we will study about the sanctuary.
हामीहरूले गत हप्ता के भन्छ यो पवित्र स्थानको बारेमा अध्ययन गर्थ्यौँ।
We are the temple of the Holy Spirit.
हजुर, in the last week or week चिनान्जु
Last week, sixth week, the last week.
अन्तिम छैटौँ हप्तामा चाहिँ हामीले पढ्नेछौँ। हामीहरू चाहिँ हाम्रो मन्दिर, हामी चाहिँ कसको मन्दिर हौँ? पवित्र आत्माको मन्दिर हौँ।
Okay. Okay.
करार,
Yeah.
एकता।
Why? Why does God give us new spirit?
किन चाहिँ परमेश्वरले हामीलाई नयाँ आत्मा दिनुहुँदो रहेछ?
Yes, He wants, He desires to dwell within us.
किन भन्दा उहाँ चाहिँ हामी भित्र बास गर्न चाहनुहुन्छ।
Actually, He prepares for His dwelling sanctuary in us.
अनि उहाँ बास गर्ने के भन्छ पवित्र स्थानलाई चाहिँ उहाँले चाहिँ तयार गर्न चाहनुहुन्छ।
Yes, only within the new spirit, the Holy Spirit can dwell.
तर पवित्र आत्मा चाहिँ बास गर्नलाई के चाहिन्छ? नयाँ आत्मा चाहिन्छ।
Why does He dwell with us?
किन चाहिँ उहाँ हामीसँग बास गर्नुहुन्छ?
We cannot keep the law of God by ourselves.
किन भन्दा हामीहरूले चाहिँ हाम्रो परमेश्वरको आज्ञाहरू हामीहरूको शक्तिद्वारा, हाम्रो काबिलताद्वारा हामीहरूले चाहिँ के गर्न सक्दैनौँ? पालना गर्न सक्दैनौँ।
And then He wants us to keep the law of God by the Holy Spirit.
त्यसैले उहाँले चाहिँ पवित्र आत्माद्वारा आफ्नो उहाँको आज्ञाहरू पालना गरोस् भनेर चाहिँ चाहनुहुँदछ।
And Ezekiel chapter 36, verse 27, God promised us,
त्यसैले Ezekiel 36को 29मा उहाँले उ गर्नुभएको छ।
yes, by giving the Holy Spirit, I will make you keep the commandments of God.
उहाँले के भनेर बाचा गर्नुभएको छ भन्दाखेरि पवित्र आत्मा दिएर मैले चाहिँ तिमीहरूलाई मेरो आज्ञा पालन गर्न सक्ने बनाउनेछु।
Yes, and then who does keep the commandments of God?
त्यसैले कसले चाहिँ परमेश्वरको आज्ञा पालना गर्दो रहेछ?
Not I, but the Holy Spirit.
मैले होइन, तर पवित्र आत्माले।
Who does keep the Sabbath?
कसले चाहिँ सबात दिन पालना गर्दो रहेछ?
Not I,
मैले होइन,
yes, but the Holy Spirit.
पवित्र आत्माले।
Yes, this is the essence of the righteousness by faith.
यो चाहिँ के भन्छ विश्वासद्वाराको धार्मिकताको लागि चाहिँ यो चाहिँ के हो? यो चाहिँ अनिवार्य चाहिने कुरा हो।
Yes, we will study about the righteousness by faith.
विश्वासद्वाराको धार्मिकताको बारेमा पनि हामी अध्ययन गर्नेछौँ।
Yes, only by the Holy Spirit
केवल पवित्र आत्माद्वारा
we can keep the law of God.
हामीहरूले चाहिँ परमेश्वरको आज्ञालाई पालना गर्न सक्छौँ।
Yes, never we cannot keep the law of God by ourselves. Never.
हामीले चाहिँ आफ्नो शक्तिले, आफ्नो क्षमताले चाहिँ कहिले पनि परमेश्वरको आज्ञालाई पालना गर्न सक्दैनौँ।
Okay,
हस् त,
it's time to close.
आज हाम्रो सकाउने समय आयो।
And then we must differentiate spirit between spirit and the heart. It is very important.
हामीहरूले चाहिँ हृदय र आत्मालाई चाहिँ के गर्न सक्नु पर्यो? छुट्याउन सक्नुपर्छ।
Yes, we must be born again.
अनि हामीहरू चाहिँ नयाँ जीवन पाउनुपर्छ।
And then, unless we born again,
जबसम्म हामीले नयाँ जीवन पाउँदैनौँ,
we can never enter the kingdom of God.
हामी चाहिँ तबसम्म कहिले पनि परमेश्वरको राज्यमा प्रवेश गर्न सफल हुने छैनौँ।
Our spirit must be born again.
हामीहरूको आत्माले चाहिँ नयाँ जन्म पाउनुपर्छ।
Yes, pray for that.
त्यसको लागि प्रार्थना गर्नेछौँ।
Yeah, before the end of our training, I hope and pray all will be born again.
हामीहरूको यो तालिम सिद्धिनुभन्दा अगाडि हामी सबैजना चाहिँ नयाँ जन्म पाऊँ भनेर चाहिँ मेरो आशा छ र मेरो प्रार्थना पनि को विषय पनि त्यही हो।
On the 26th day of April, we will have a baptism ceremony.
हामीहरूको यो अप्रिलको 26मा चाहिँ हामीहरूको बप्तिस्माको कार्यक्रम छ।
Anyone who wants to be baptized, yeah,
जो जसलाई चाहिँ बप्तिस्मा लिन मन छ
yes, you should pray for that.
उनीहरूको लागि चाहिँ प्रार्थना गरिदिनुहोस्।
If God permits me and you to see the glory of God,
यदि परमेश्वरले मलाई र तपाईँहरूलाई के भन्छ परमेश्वरको महिमा देख्ने मौका अवसर दिनुभयो र उहाँले त्यसलाई के भन्छ अधिकार दिनुभयो भने,
yes, I want, we can see the glory of God.
अनुमति दिनुभयो भने हामीहरूले चाहिँ परमेश्वरको अनुग्रहलाई देख्नेछौँ।
महिमालाई, सरी, महिमालाई देख्नेछौँ।
Okay, let's pray.
र प्रार्थना गर्नेछौँ हामीहरू।
Father, thank you again for giving us your true message.
प्रभु, फेरि तपाईँको सत्य सन्देश हामीहरूलाई दिनुभएको धन्यवाद छ।
Yes, as you promised us, please send your Holy Spirit that we may understand your words clearly.
प्रभु, तपाईँको पवित्र आत्मा हामीलाई दिनुहोस् ताकि तपाईँको वचनलाई चाहिँ प्रभु हामीले स्पष्ट रूपमा बुझ्न सकेका हौँ।
And we want to see your glory.
प्रभु, अनि हामी तपाईँको महिमालाई देख्न चाहँदछौँ।
Yes, more people, yeah, we want more people be baptized.
अनि प्रभु, हामीले चाहिँ धेरै मानिसहरूले चाहिँ बप्तिस्मा लिएको चाहँदछौँ।
Truly, in the name of the Father and the Son and the Holy Spirit.
सत्य पवित्र पिता, पुत्र र पवित्र आत्माको नाममा।
In the name of Jesus we pray.
माग्दछौँ येशू ख्रीष्टको नाममा।
Amen.